पूर्व प्रधानमन्त्री अथवा पूर्व आतंककारी प्रचण्डको फोटो जलाएको त्यो भिडियो आयो बाहिर। फोटो जलाएको भरमा आतंकित भएर सरकारले चाहिँ त्यो राष्ट्रवादी नेता निराजन बम भन्नेलाई समातेको समाचार सुन्न पाइयो। कति लाजमर्दो, कति कायर सरकार, कस्तो परालको त्यानु जस्तो सरकार। अब जनतालाई चाहिँ हामीले चाहिँ कब्जामा राखेर हामी विरुद्ध बोल्नेको यिनीहरूलाई चाहिँ हामी सिद्धाउँछौँ भन्ने सोचले जुन सरकार अगाडि बढ्न खोजेको छ, खबरदार, अब केही समय मात्रै हो सरकारमा टिक्ने। गणतन्त्रका मतियारहरूको दिनगन्ती सुरु भएको छ। त्यो मर्ने बेलामा कमिलाको पनि पुवा आउँछ भने जस्तै हो। नेपालीको चाहिँ पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता म राजावादी हो भनेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्घर्ष जारी छ। अब उहाँहरूको मैले धेरै समय लिन चाहिनँ, किनकि गणतान्त्रिक सरकार मरेको अवस्थामा छ। यसलाई घिसार्दै दाह संस्कार गर्ने जिम्मेवार नेपाली जनताको हो। नेपाली जनता एक, नेपाली जनता एक घर, एक नेपाली जनता भएर जागौँ, उठौँ, टोल टोलबाट ज्ञानेन्द्र सरकारलाई दरबारभित्र पनि तयारी गरौँ। अब यिनीहरूसँग डराउनु पर्दैन। यिनीहरूले समाउलान् कि, हामीलाई चाहिँ पक्रलान् कि, हामीलाई कारवाही गर्लान् कि, किनकि राजाको पोखराबाट एयरपोर्ट आउँदाखेरि 10 लाख मान्छेले स्वागत गरे भनेपछि राजाको पक्षमा करोड मान्छे राजाको पक्षमा तयार भइसकेको अवस्थामा चाहिँ यिनीहरूको त त्यही सीमित केही नेताहरू छन्, यिनीहरू सब कार्यकर्ता छन्। यिनीहरूको कार्यकर्ताले छोडेर अब यिनीहरू खोक्रो पार्टी, खोक्रो नेता भएर हिँड्ने डुल्ने बाहेक केही पनि छैन। त्यसैले यिनीहरूको कार्यक्रममा, पब्लिक कार्यक्रममा जनताले बहिष्कार गर्न सुरु गरिरहेका छन्। त्यस कारणले चाहिँ जनता जम्मै राजावादी भएको अवस्थामा म राजावादी हो भनेर छाती खोलेर उठ्नुहोस्, राजा फर्काउँ, धर्मको पनि रक्षा गरौँ, झाँक्रीको पनि रक्षा गरौँ। अब हामी निरन्तर सडक सङ्घर्षमा छौँ। यो गणतान्त्रिक व्यवस्थाले हरेक समूहलाई आन्दोलन गर्ने बनायो। झाँक्री एकतिर आन्दोलन गरिरहेछन्, डाक्टर एकतिर आन्दोलन गरिरहेछन्, अब यो सहकारी पीडित एकतिर आन्दोलन गरिरहेछन्। हरेक क्षेत्रलाई ध्वस्त बनाएर आज जनतालाई भ्याम्पायर जस्तो बनायो यो गणतान्त्रिक व्यवस्थाले। अहिले भर्खर मैले समाचार हेरेँ, पूर्व प्रधानमन्त्री अथवा पूर्व आतंककारी प्रचण्डको फोटो जलाएको त्यो भिडियो आयो बाहिर। फोटो जलाएको भरमा आतंकित भएर सरकारले चाहिँ त्यो राष्ट्रवादी नेता निराजन बम भन्नेलाई समातेको समाचार सुन्न पाइयो। कति लाजमर्दो, कति कायर सरकार, कस्तो परालको त्यानु जस्तो सरकार, कति त्रसित। अब जनतालाई चाहिँ हामीले चाहिँ कब्जामा राखेर हामी विरुद्ध बोल्नेको यिनीहरूलाई चाहिँ हामी सिद्धाउँछौँ भन्ने सोचले जुन सरकार अगाडि बढ्न खोजेको छ, खबरदार, अब केही समय मात्रै हो सरकारमा टिक्ने। गणतन्त्रका मतियारहरूको दिनगन्ती सुरु भएको छ। त्यो मर्ने बेलामा कमिलाको पनि पुवा आउँछ भने जस्तै हो। त्यस कारणले अन्तिम अवस्थामा जुन राज्य सत्ताको दुरुपयोग गरेर युवाहरूलाई बोल्न र युवाहरूलाई हिँड्न डुल्न जुन वञ्चित गरिएको छ, त्यसको विरुद्धमा हामी कडाभन्दा कडा आन्दोलन गर्न तयार छौँ। र हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई समाउने प्रहरी, राजाको फोटो जलाएको त्यो पूर्व आतङ्ककारीहरूले जलाएको त्यो भिडियो पनि बाहिर आइरहेछ, उहाँलाई समाउन सक्ने कि नसक्ने? राजालाई झुटो आरोप लगाएर ज्यानमारा भनिएको छ, सुन तस्कर भनिएको छ, विभिन्न आरोप लगाइएको छ। त्यो पनि पूर्व प्रधानमन्त्री भएको हैसियत भएको मान्छेले बिना तथ्यको आधारमा त्यो बिना तथ्य आरोप लगाउने मान्छेलाई मानहानिको मुद्दा लगाएर प्रचण्डलाई पनि तुरुन्त जेल हाल्न म केपी सरकारलाई अनुरोध गर्न चाहन्छु। सरकार छ भने हुन त अब प्रचण्डको गणतन्त्रमा पहिले गएका एमाले काङ्ग्रेसहरू उहाँसँग त बोल्न सक्ने अवस्था पनि छैन जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ ज्ञानेन्द्र सरकारको फोटो जलाउने त्यो कथित अपराधी पूर्व आतङ्ककारीलाई जहाँ हुन्छ त्यहाँ सरकारले समाओस्, होइन भने हामीले जहाँ भेट्छौँ त्यहाँ कारवाही गर्न हामी तयार छौँ। र यो कुनै व्यक्तिमा मात्रै हामी सीमित छैनौँ। हामी यो देशमा ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने र उहाँ जुन झाँक्रीहरूको मन्त्र शक्तिलाई सदुपयोग गर्ने यो राजाहरूको परम्परा के छ भने सम्पूर्ण रूपमा धार्मिक शक्ति, मन्त्र शक्तिलाई चाहिँ सदुपयोग गर्दै त्यो राज्य अभिषेक गर्ने प्रचलन छ। अब यिनीहरूको यो चाहिँ राष्ट्रपति शासनमा वा संसदले टेबल ठोक्छ, राष्ट्रपति गएर चाहिँ कुर्सीमा ठ्याप्प बसी राष्ट्रपति भयो। के धर्म के कर्म के यिनलाई मतलबै छैन। त्यसैले यो विदेशी धर्मबाट ओतप्रोत विदेशी सरकार र यो व्यवस्था सम्पूर्ण जनता लागेर यसलाई जरैबाट उखालेर फाल्नुपर्छ र धर्म रक्षाको लागि, जनताको अस्तित्वको लागि, वीर नेपालीको चाहिँ पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता म राजावादी हो भनेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्घर्ष जारी छ। अब उहाँहरूको मैले धेरै समय लिन चाहिनँ, किनकि गणतान्त्रिक सरकार मरेको अवस्थामा छ। यसलाई घिसार्दै दाह संस्कार गर्ने जिम्मेवार नेपाली जनताको हो। नेपाली जनता एक, नेपाली जनता एक घर, एक नेपाली जनता भएर जागौँ, उठौँ, टोल टोलबाट ज्ञानेन्द्र सरकारलाई दरबारभित्र तयारी गरौँ। अब यिनीहरूसँग डराउनु पर्दैन, यिनीहरूले समाउलान् कि, हामीलाई चाहिँ पक्रलान् कि, हामीलाई कारवाही गर्लान् कि, किनकि राजाको पोखराबाट एयरपोर्ट आउँदाखेरि 10 लाख मान्छेले स्वागत गरे भनेपछि राजाको पक्षमा करोड मान्छे राजाको पक्षमा तयार भइसकेको अवस्थामा चाहिँ यिनीहरूको त त्यही सीमित केही नेताहरू छन्, यिनीहरू सब कार्यकर्ता छन्। यिनीहरूको कार्यकर्ताले छोडेर अब यिनीहरू खोक्रो पार्टी, खोक्रो नेता भएर हिँड्ने डुल्ने बाहेक केही पनि छैन। त्यसैले यिनीहरूको कार्यक्रममा, पब्लिक कार्यक्रममा जनताले बहिष्कार गर्न सुरु गरिरहेका छन्। त्यस कारणले चाहिँ जनता जम्मै राजावादी भएको अवस्थामा म राजावादी हो भनेर छाती खोलेर उठ्नुहोस्, राजा फर्काउँ, धर्मको पनि रक्षा गरौँ, झाँक्रीको पनि रक्षा गरौँ। र चाहिँ त्यसको बढुवा भएर सङ्घ भएकोमा प्रकाश मानव सेवा झाँक्री केन्द्रका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। अब यो नेपालमा चाहिँ झाँक्री भन्ने बित्तिकै नेपालको सनातन हिन्दू धर्मसँग जोडिएको हुन्छ। अब नेपालको हिन्दू राष्ट्र सकिएपछि, नेपालमा धर्म बेचिएपछि अब अहिले चाहिँ तन्त्र मन्त्रका शक्तिहरूलाई खिल्लीमा उडाइन्छ, त्यो परिस्थितिको निर्माण भएको थियो। अब 63को आन्दोलन पछाडि नेपालमा धर्म बेचियो, सिद्धाइयो, धर्मनिरपेक्ष राष्ट्र बनाइयो, नेपालमा राजा हटाइयो, हिन्दू सम्राट हटाइयो। त्यस पछाडि भए भरका तन्त्र मन्त्र शक्ति गर्ने सबै झाँक्रीहरू अथवा धार्मिक चाहिँ जो धर्मप्रति चाहिँ बाँधिएर बसेका थिए उहाँहरू सबै अनाथ भएको अवस्था चाहिँ हो। अब अहिले यस्तो खाले पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था भयो, किनकि जुन नेपाल सरकारले धर्मनिरपेक्ष राष्ट्र मान्छ, त्यो तन्त्र मन्त्र शक्तिले चाहिँ एउटा नेपाललाई शक्तिशालीको रूपमा बाँध्न पर्ने त्यो कुराहरू छोडेर आज नेपाल चाहिँ विदेशी धर्महरू अँगालेर परिवर्तनको नाउँमा हाम्रा धर्महरू मठ मन्दिरहरू भत्काएर सिद्धाएर आज धर्म नष्ट र चाहिँ विध्वंसकारीहरूको हातमा यो राज्य सत्ता पुगेको कारणले झाँक्रीहरू यो राज्य सत्ताको चपेटामा परेका छन्। अब किन भन्दाखेरि चाहिँ मैले यसो धेरै ठाउँमा सुनेको पनि थियो, सुनेको पनि छु, देखेको पनि छु। अब फोनबाट मन्त्र फुकेर उहाँ अमेरिकामा भएको बिरामी ठिक हुने भने यो खाले धर्मलाई, यो मन्त्रलाई चाहिँ यसरी चाहिँ हल्का बनाइएको छ कि यो राज्य समुद्रले, र यति शौखिन बनाइएको छ कि अब यो मन्त्रलाई सिद्धि गरेर त्यो शक्ति प्राप्त गरेर अनि जब त्यो मन्त्रले चाहिँ आज हिजो हाम्रो नेपालको गौरव इतिहास र चाहिँ नेपाली जनताहरूलाई चाहिँ संरक्षण गरेर राखेको थियो, त्यो कुराहरू अहिले छुटेर गएको छ। त्यस कारणले म झाँक्रीहरूलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जुन चाहिँ विभिन्न आफ्नो सङ्घ सङ्घमा जुन अब पार्टीको उक्साहटमा लडाइँ झगडा गरेको मैले पाउँछु, यो झाँक्रीहरू भनेको चाहिँ राष्ट्रको हुन्छ, कुनै पार्टीको कुनै समूहको हुँदैन। त्यस कारणले चाहिँ तपाईँहरूको चाहिँ यो सङ्घ महासङ्घ होस् र यो झाँक्रीहरू चाहिँ राजाको पालामा हिन्दू राष्ट्र हुँदाखेरि हाम्रा चाहिँ बाउबाजेहरूले फुकफाक गर्ने, डक्टरलाई भन्दा बढी झाँक्रीलाई विश्वास गर्ने, ठिक हुने त्यो परम्परा थियो। तर परिवर्तनको नाउँमा विदेशी जस्तै हुनुपर्छ हामी त डक्टर बाहेक अरू विश्वास गर्दैनौँ भनेर चाहिँ जसरी नेपालमा धर्म सिद्धाइएपछि धर्म शक्ति मन्त्र शक्तिलाई उपहास गरियो, अब अहिले मान्छेहरू चाहिँ त्यही धर्म शक्ति मन्त्र शक्ति खोज्दै खोज्दै हिँडेको पनि मैले पाउँछु। किनकि यो धर्म शक्तिले नै अडिएको नेपाल र मन्त्र शक्तिले नै अडिएको नेपाल त्यो बिना अडिँदैन। र म प्रकाश भुजेललाई व्यक्तिगत रूपमा धेरै राम्रोसँग चिन्छु र उहाँ नेपालको धर्म बचाउने, नेपालको हिन्दू सम्राट, नेपालमा परम्परागत शक्तिहरू चाहिँ चाहिन्छ भनेर हामीसँग जोडिनु पनि भएको थियो। तर पछिल्लो समय उहाँले चाहिँ झाँक्रीहरूलाई, जुन ओझेलमा परेको झाँक्रीलाई चाहिँ झाँक्रीहरू चाहिँ समाजसेवी पनि हुन्छ है। झाँक्रीहरू चाहिँ दक्षिणा मात्रै लिएर बस्दैन, झाँक्रीहरूले चाहिँ त्यो लिएको दक्षिणाले जनताको सेवा पनि गर्छन् भनेर ज्वलन्त उदाहरण चाहिँ उहाँले चाहिँ देखाउनु भयो। त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको महासङ्घ होस् र तपाईँहरूलाई जुन अहिले राजा नहुँदा तपाईँहरू अनाथ हुनुभएको छ, तपाईँहरूलाई अनाथबाट मुक्त गराउन हामी आन्दोलन गरिरहेछौँ। यो नेपालको धर्मनिरपेक्षवाला अपराधीहरू, गणतन्त्र ल्याउने अपराधीहरू विरुद्ध यो आन्दोलनमा तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। र गत फागुन 7 गते महाराज सरकारबाट राष्ट्र बचाउन, धर्म बचाउन मलाई साथ दिनुहोस् भनेर आह्वान गरिसकेपछि तपाईँहरूको झाँक्री सङ्घ, महासङ्घ सबैले राजालाई साथ दिन जोडिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। किनकि राजा भनेकै राष्ट्र हो, राष्ट्र, धर्म, राजा, जय देश जय नरेश।